विश्रामपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, फेरि पनि प्रसङ्ग सरसफाइकै। त्रीसुली नदी किनारमा क्रसर राखेर बालुवा प्रशोधन केन्द्रहरू सञ्चालन गरेर नदी नै फोहोर बनाइएको थियो। तर स्थानीयको विरोध, प्रतिवाद र अभियानका कारण अहिले त्रीसुली सङ्लिएको छ। सङ्लो पानीसँगै सफाइका अभियन्ताहरू पनि प्रसन्न भएका छन्। यो हेरौँ। लामो समयको प्रयासपछि त्रीसुली नदीले मुहार फेरेको छ। वर्षौंदेखि धमिलो बगेको त्रीसुली स्थानीयहरूको सक्रियतामा सफा र कञ्चन भएको छ। नदी किनारमा अव्यवस्थित रूपमा अवैध क्रसर र बालुवा धुने प्लान्ट जडान भएका थिए, जसका कारण नदी नै धमिलो हुने गर्थ्यो। केही वर्षदेखि त्रिशुलीलाई सफा बनाउने अभियान सञ्चालन गरियो। धेरै वर्षदेखि धमिलो बग्ने गरेको त्रीसुली अहिले सफा छ। नदी किनारका वातावरण पर्यावरण विरोधी क्रसर बालुवा प्रशोधन केन्द्र बन्द भएपछि अहिले त्रिशुलीको मुहार नै बदलिएको छ। स्थानीय प्रशासनले केही समय अघि अवैध रूपमा चलेका क्रसरहरू बन्द गराएको हो, तर त्यो कामले निरन्तरता पाउन सकेन। त्यसपछि स्थानीयहरू आफै जागरुक बने। नदीमाथि अतिक्रमण बढेपछि स्थानीयहरूले त्रीसुली बचाउ अभियान सञ्चालन गरे। केही वर्षदेखि अभियन्ताहरूको निरन्तर दबाव र स्थानीय प्रशासनको कडाइपछि त्रीसुली बचाउ महाअभियानले सार्थकता पायो।
एउटा फिरफिरीले एक घन्टामा 48,000 लिटर पानी तान्छ र त्यो 400वटा फिरफिरीले तानेर चाहिँ त्रीसुली नदी जुन अवस्थामा चाहिँ एकदम लेदो अवस्थामा बग्थ्यो भने त्रीसुली नदी सुकेर पनि गइरहेको थियो। त्यो गिटी ढुङ्गा बालुवा जनताको लागि आवश्यक चिज हो, तर ऐन कानुन नियम मिचेर नदीमा धमिलो बनाएर गर्न पाइँदैन।
त्रीसुली अभियन्ताले धेरै पटक हामीले खबरदारी पनि गऱ्यौँ र त्यो खबरदारी पछि केही अब अहिले सुधारमा आएको छ यो त्रीसुली नदी। अब भोलि पनि यस्तै हुने हो भनेदेखि अझ बढी कडासी चालले हामी।
राफ्टिङको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको ओहिरो लाग्ने त्रीसुली नदीमा प्रदूषित पानी बहेकै कारण पर्यटकहरूको आगमनमा पनि असर परेको थियो। पर्यटकीय तथा धार्मिक महत्व बोकेको त्रीसुली सफा पानीसहित बगेको देख्न पाउँदा अहिले सफाइका अभियन्ताहरू पनि प्रसन्न छन्।
यो त्रीसुली नदी सफा भएको छ धेरै मेहनत पश्चात, धेरै सबैकोले चाहिँ के होला कसो होला, यो सङ्लो होला नहोला भन्दा भन्दै पनि त्रीसुली नदी सफा भएको छ। यो ताजा प्रमाण हो। यसरी यो त्रीसुली नदी सफा बग्ने क्रम लामो समयसम्म रहिरहोस्। व्यवसायीहरूले कसरी सञ्चालन गर्नुपर्ने हो, सरकारले के गर्नुपर्ने हो, त्यो उहाँहरूको काम हो। हामी त्रिशुलीको पानी सधैँ सफा चाहन्छौँ, सफा बगिरहोस्, यही कामना गर्न चाहन्छौँ।
केही दिन अघिसम्म धमिलो पानीका कारण नदी फोहोर देखिन्थ्यो, तर अहिले त्रिशुलीमा मानिसहरू पौडी पनि खेल्छन्। यद्यपि पौडीको लागि त्रीसुली उपयुक्त नदी होइन। त्रिशुलीको पानी सफा हुनुमा स्थानीय अभियन्ताहरूको महत्त्वपूर्ण योगदान रहेको छ। सफा नदी, ताल, कुण्ड कसको चाहना नहोला र? तर चाहना मात्रै भएर पुग्दैन, सफा गर्ने तत्परता चाहिन्छ। उद्योग वा कल कारखाना स्थापना गर्ने, रोजगारी दिने वा सरकारलाई कर तिरेको भन्ने नाउँमा पर्यावरण बिगार्न पाइन्न। पर्यावरण बिगारेर गरिने विकास दिगो हुँदैन। यसकारण हामीले दीर्घकालसम्म जोगिने दिगो विकासमा ध्यान दिनुपर्छ। यदि पर्यावरण एकपटक बिग्रियो भने पुनर्प्राप्तिका लागि ठूलो मूल्य चुकाउनुपर्छ। यसकारण पर्यावरण बिग्रन नै नदिनु बुद्धिमानी हो। गुड न्युज सकिएको छैन, छोटो विश्रामपछि फेरि आउनेछौँ।